ओहो Oh my God. ओहो, आज कुकुर भुक्दैछ हो, कुकुरले लगट्ला फेरि त्यही।
चढ्नु चढ्नु।
उहाँको अझै मेन कुरा कर्णालीमा बस्दा आयो होइन, बाटो त बोल्यो, तर उहाँले अझै बुझ्दै आउँदाखेरि चाहिँ अझै पनि पुग्दै हुनुहुँदो रहेछ कि उहाँको घरमा जानलाई कति लाग्छ अरे बुवा हजुरको घरमा पुग्नलाई? अब
त्यहाँ 4 घन्टा भन्नु त।
आज अब यहाँ माथि गएर 1 घन्टा यहाँनिर बास बस्छौँ। यो कुलो रहेछ, कुलोमा आएको पानी कुलैमा जम्यो।
कुलै जमेछ यहाँ।
यति चिसो ठाउँ छ है,
ल त कुल
पुरै जमेको छ।
यहाँ पानी चाहिँ
हजुर, यो पनि जमिसकेको हो, जम्न लाग्यो।
बग्ने पानी हेर्नु न, बग्ने
टेक्नु न, त्यहाँ टेक्नु न,
ए, यो त जमे जस्तो लाग्दैन त। तर होइन होइन होइन,
जम्यो पुरै यहाँ।
जानु न तल जानु, टेक्नु न,
तल तल तलभित्र किराहरू छन्।
किन भयो भने टेक्नु न, तपाईँ जानै जान्नु तल।
किन नजानु, ऊ देख्न पनि किरा छ।
छोड्नु त म टेक्छु, तपाईँले विश्वासै मान्नु भएन, जान्छ र
भन्नु भए त गयो नि।
जान्न होला।
मेरो जाला गए पनि
ओ हो त रहेछ नि।
कम्तीमा म 80 किलो छु। ल हेर्नुहोस्,
ल
ल हेरे
ल अब लागौँ, अलि यस्तो भेटिन्छ घरहरू।
लाग्यो है, अझ आधा घन्टा हिँडेपछि त भेटेला नि।
आधा घन्टा अब त्यही
र गाडी फेरि खाली छ, गाडी खाली हुँदा पनि त्यही बाटोमा जानु छ, तर हामीलाई लैएन। अलिकति दुःख पनि लाग्यो, तै पनि ठिकै छ, केही छैन। सरकारी गाडी हामीलाई विपद पर्दाखेरि प्रयोग गर्न सकिएन, भरिएर गएको भए हामीले केही पनि भनेको थिएनौँ, गाडी खाली थियो।
पसल छ र यहाँ नि?
खाने जस्तो केही छैन बाहिर त्यस्ता छ र।
बोलाउनु न त्यो पनि छ
साउजी, हेलो साउजी, साउजी, चाउचाउ बिस्कुट छ? हजुर के भन्नुभयो? छैन? ल्याउनुहोस् त,
अरे।
छ अरे।
हामी धेरै टाढादेखि आएको छौँ, भोक लागेको छ होइन। हजुर अब कष्ट गर्नु पऱ्यो, तपाईँ हाम्रो भगवान् हो
भगवान्।
है। हजुर हजुर ल खोल्नुहोस् हजुर, भगवान् खोल्नुहोस्। तपाईँ कनका सुन्दरी माईले तपाईँ रक्षा गर्छ। ल
यस्तै ओझेलका खबरहरू हेर्नको लागि अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। दर्शकहरू, कर्णाली प्रदेशका विकट जिल्लाहरू कालीकोट, हुम्ला र मुगु जिल्लासम्मको हाम्रो यात्राको क्रममा हामीले देखेका र भोगेका केही घटनाहरू यहाँ समावेश गर्न गइरहेका छौँ। झन्डै 2 दिनको गाडीको यात्राबाट हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट जुम्ला जिल्लाको नराकोटसम्म पुग्यौँ। नराकोट पुग्दै गर्दा झन्डै साँझ पर्न आँटिसकेको अवस्था थियो, तर हामीलाई अर्को बिहानै मुगुसम्मको गाडी भेट्नको लागि गोठे जिउला भन्ने ठाउँमा पुग्नुपर्ने थियो र गाडी नपाइने भएको कारणले हामीले पैदल यात्रा सुरु गर्यौँ रात पर्नै आँट्दा। झन्डै 2 घन्टाको लागि भनिएको पैदल यात्रा हाम्रो लागि झन्डै 3-4 घन्टाको भयो र बाटोमा हामीले भोगेका केही अविस्मरणीय घटनाहरू तपाईहरुमाझमा सार्वजनिक गर्दैछौँ। दर्शकहरू, यति बेला हामी नेपाली खस भाषाको उद्गम स्थलमा आएका छौँ, सिन्जा उपत्यकामा। एकदमै खुसी पनि लागेको छ पहिलोचोटि यहाँ आउँदै गर्दाखेरि। जुन भाषा अहिले नेपाल अधिराज्यभरि बोलिन्छ, नेपालका जुन गुमेका भूभागहरू पनि छन् ती लगायत सिक्किम, दार्जिलिङ, त्यसै गरी भुटान, त्यसै गरी म्यानमारसम्म पनि बोलिने भाषा सिन्जा उपत्यकामा हिँडिरहेका छौँ। हुन त हामी आज बास बस्ने ठाउँ भनेको कुन ठाउँ भन्ने रहेछ?
गोठी जिउला, गोठी जिउला।
गोठे जिउला भन्ने ठाउँमा जाँदैछौँ। पैदल यात्रा झन्डै अब 2 घन्टा भनेको छ, तर हामी बिस्तारै हिँड्नेवाला छौँ।
2 घन्टा।
त्यसो हुँदाखेरि 3 घन्टा पनि लाग्न सक्छ, रात पनि पर्दैछ। एकजना बुवा तपाईँ देख्न पनि सक्नुहुन्छ, त्यो भारी बोकाइको स्टाइलले पनि अलिकति अनौठो पनि लागिरहेछ। हामी नाम्लो भारीमा लगाएर थाप्लोमा नाम्लो लगाउँछौँ भने उहाँले चाहिँ छातीमा नाम्लो लगाउनु भएको छ र मजाले हिँडिरहनु भएको छ। म बरु बोल्दै हिँड्दाखेरि यहाँ सास बढ्न थालिसक्यो, बुवा चाहिँ मजाले हिँड्नुभएको छ। तपाईँले देखिरहनु भएको छ उहाँले यो कति 25-30 केजीको यो चामलको बोरा माथि झोला पनि बोक्नु भएको छ। यो सामान्य हो उहाँको लागि, किनभने उहाँले जीवनमा 9-10 दिन लगाएर वीरेन्द्रनगर र अझै त्योभन्दा पनि राजापुर होइन,
अहिलेको कर्णाली प्रदेशको राजधानी
अहिलेको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत, त्यसै गरी कैलालीको राजापुरसम्म पनि पुगेर त्यति बेला उहाँहरूले नुन बोक्नुभयो। कर्णालीमा अहिले राजमार्ग खुलेको, बाटो खुलेको धेरै भएको छैन, यस्तै 8-10 वर्ष मात्रै भएको छ अहिले।
66 सालदेखि।
66 सालदेखि होइन छन्, 66 सालदेखि हो भने त्योभन्दा अगाडि अहिले पनि यहाँ कर्णालीमा छिर्दै गर्दा हामी अनुमान लगाउन सक्छौँ यो बाटो हिँडिरहेका छौँ, जुन बाटो खुलिरहेको छ, जुन बाटो हामी हिँडिरहेका छौँ, यो मात्रै कर्णाली होइन। कर्णालीको भूभाग निकै विशाल छ, तर ती कुना कन्दराहरूमा अझै पनि विकासका पूर्वाधारहरू पुग्न सकेका छैनन्। विकासका पूर्वाधारको कुरा गर्नु पर्दै गर्दा यहाँ बाटो लगायत अहिले हामी जहाँ हिँडिरहेका छौँ यहाँ त अलिकति नेपाली भाषाको उद्गम स्थल पनि, त्यसै गरेर अलिकति चर्चाको हिसाबले पनि नाम सुनिरहेको पनि ठाउँ हो। केही विकासका गतिविधिहरू पनि यहाँ बढी नै छन्, तर कर्णाली प्रदेशका यस्ता कुना काप्चाहरू छन् जहाँ अहिले पनि सञ्चार सुविधा छैन। त्यति मात्र होइन, खानेपानीको पनि सुविधा छैन, केन्द्रीय लाइन पनि छैन, यहाँ पनि छैन, केन्द्रीय लाइन चाहिँ यहाँ पनि छैन, स्थानीय लाइन चाहिँ यहाँ रहेछ।
छैन छैन।
त्यसै गरी हामीलाई टेन्सन यो छ, तपाईँ यति मात्र बुझ्न सक्नुहुन्छ, हामीले विशेष गरेर कर्णाली प्रदेशबाट धेरै दुःख पीडाका र ओझेलमा परेका खबरहरू सङ्कलन गरौँ भनेर यहाँ आएका छौँ। तर हामीलाई डर यो छ कि कतै हाम्रा क्यामेराका, मोबाइलका ब्याट्रीहरू सकिने हुन् कि, त्यसपछि हामी भिडियो रेकर्ड गर्नै नसकिने अवस्था पो आउने हो कि भन्ने पनि चिन्ता छ अहिले। म यो आजको कुरा गर्दैछु, आजको कर्णालीको कुरा गर्दैछु। थोरै बुझेको छु मैले, धेरै कुराहरू तपाईँहरू माझमा कर्णालीवासीकै तर्फबाट बुझाउने प्रयत्न गर्नेछौँ। विशेष गरेर यो यात्रालाई हामीलाई गाइड पनि गरिरहनु भएको छ विनोद चौलागाई सर हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँसँग विशेष कुराकानी नै हुनेछ, उहाँको आफ्नै जीवन कथा छ र उहाँको जीवन कथा सुनेर तपाईँहरूका आँसु पनि झर्नेछन्। तर यो भिडियोमा होइन है, उहाँको छुट्टै आउनेछ त्यो भिडियो। र उहाँको आफ्नै जीवन कथा त्यस्तो छ, त्यही भएर दुःख पीडा कसैको पनि देख्न सक्नुहुन्न उहाँले पनि। त्यही भएर पनि हामीलाई यस्तो यस्तो काममा म पनि सहयोग गर्छु, साथ दिन्छु तपाईँहरूलाई भनेर आफ्ना धेरै कामहरू थाती राखेर हामीसँग हिँड्नुभएको छ। अब विनोद सरको कुरा पनि नगरौँ, बुवाको कुरा गरौँ, र अब आजको कुरा पनि नगरौँ, हिजोको कुरा गरौँ। जबकि कर्णालीमा गाडी छिर्नुभन्दा पूर्व हामी वीरेन्द्रनगर सुर्खेतबाट हिजो बिहान गाडी चढ्यौँ र आज बेलुकी सिन्जामा झऱ्यौँ। हेर्नुहोस्, गाडी चढेर आउनलाई यत्रो टाइम लाग्छ भने हिजोको दिनमा गाडी नचल्दै गर्दा, यी बाटोहरू नखुल्दै गर्दा पैदल यात्रा, नुन ल्याउनको लागि लगायत दैनिक उपभोग्य चिजहरू जुन यहाँ हुँदैन तर चाहिन्छ, तिनी चिजहरू ल्याउनको लागि बुवाले पनि नुन बोक्नुभयो, लगायत धेरै सामान बोक्नुभयो।
मेरो नाम चाहिँ रूपसिंह भण्डारी हो।
हजुर, रूपसिंह भण्डारी, हजुरको गाउँको नाम पनि भन्नुहोला।
हजुर हजुर, भण्डारी हो। गाउँको नाम मरखान, वडा नम्बर 9 हो।
हजुर
अहिले हाउडा पालिका गोडोमाडी चौर हो। 17-18 वर्षबाट भारी बोकेर नै 15-16 वर्षबाट भारी बोकेर हिँडेको मान्छे हो।
हजुर,
यही बाटो हो हेर्नु।
16 वर्षबाट।
हजुर।
16 कति बोक्नुहुन्थ्यो, कति बोक्नुहुन्थ्यो भारी चाहिँ
बोक्छ 80-90 किलो
नुनहरू?
नुन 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 त्यो नुन त 80-90 किलो, अनि अरू त्यो खानपिन चामल क्या चामल क्या भाँडाकुँडी होइन पकाउनेहरू ती यताउति गर्दै धेरै बोक्छ यहाँमा त।
हजुर, अँ
के गर्ने, 8-9 दिन अब
हो हो हो। त्यति बेला यो बाटो नखुल्दाखेरिको अवस्था।
बाटो अब नखोल्दाखेरिको पनि अवस्था र तर आजभोलि खुलिकन पनि तर भनेको टाइममा पाइँदैन हेर्नु।
ए
म त बिहानै न
बोक्नुहुन्छ तपाईँले अहिले पनि बोक्नुहुन्छ?
अहिले पनि बोकिरहेको छु।
अब हजुरको अझ के बुवाहरूले, हजुरबुवाहरूले त अझै दुःख गर्नुभयो होला कि उस्तै दुःख हो?
भोलि नै बुवा आमा बुवा अझै छन् मेरा, त्यही भए त भेट्न जाँदैछु।
ए अँ अँ
तर बुवाले उठाएको भारी आजले हामी उठाउन सक्दैनौँ हेर्नु।
है, उहाँहरूले त्यसरी बोक्नुभयो उहाँहरूले।
यस्ता छन् मेरा बुवा।
तर यो प्रत्येक कर्णालीवासीहरूले नै त्यसरी बोक्नुभयो होला नि त पहिला, होइन?
यसरी बोके बोके सबले बोके। यो नेपाल अधिराज्यवालीले त तलतिरका मान्छे बाहेक तलतिरभन्दा माथिरका मान्छेले यातायात नभएको मान्छेलाई बोके, धेरै बोके।
अँ अँ बोके है। हजुर हजुर। कति दिन लाग्थ्यो जानलाई, यताबाट जान मात्रै?
यताबाट जानु 10 दिन,
हजुर,
आउनु 10 दिन हेर्नु।
यताबाट पनि भारी बोकेरै जानुहुन्थ्यो?
भारी बोकेर सिमी लगेर नुन ल्याउने भनेर सिमी बोकेर एक सिमी 2 नुन दिने नि।
के लगेर जानुहुन्थ्यो यताबाट? ए सिमीलाई। अँ ए
त्यसरी सब्जी
भन्नाले 1 केजी सिमी दिनुभयो भने उता त 2 केजी नुन आयो।
2 केजी फेरि नुन दिने, त्यसरी पनि खाइयो।
ए हजुरको घर पुग्नलाई कति लाग्छ हिँडेर अब?
अब यहाँबाट लाग्छ 5-6 घन्टा लाग्छ।
5-6 घन्टा लाग्छ।
हजुर
अब राति परेर जाने? जहाँ पुगौँला त्यहीँ आगो फुकौँला हो,
नजाने ओ जहाँ पुगाउँला त्यही आगो फुकाउँला नि।
फुकाउँला है।
हजुर अब के नि त्यही।
त्यो एउटा कुरा, जब यहाँ बाटो खुल्यो त्यसपछि कर्णालीवासीहरूले अलिकति राहतको सास चाहिँ फेर्न पाए नि, होइन?
हजुर फेर्नु भयो।
होइन, बाटो नखुल्दाखेरिको अवस्था र अहिलेको अवस्थामा त धेरै परिवर्तन छ नि।
धेरै परिवर्तन छ।
सोध्नु अब सर कति लाग्छ भनेर क्या
हामीले यो गाडी आज शनिबारको दिन पनि छ र अहिले रातिको समयमा सायद हुनसक्छ, काम परेर हुनसक्छ। हामीले एउटा रिक्वेस्ट मात्रै गरेका हौँ कि हामी यो नयाँ ठाउँमा पनि आएका छौँ, हामीलाई कम्तीमा यहाँ गाडीको सुविधा पनि नभएको कारणले अलिक समस्या भयो, हामीलाई लैदिनुहोस् भनेर अनुरोध पनि गरेका थियौँ। तर हामीलाई लाने काम भएन र गाडी फेरि खाली छ। गाडी खाली हुँदा पनि त्यही बाटोमा जानु छ, तर हामीलाई लैएन। अलिकति दुःख पनि लाग्यो, तै पनि ठिकै छ, केही छैन। तपाईँहरू माझमा सरकारी गाडी हामीलाई विपद पर्दाखेरि प्रयोग गर्न सकिएन, भरिएर गएको भए हामीले केही पनि भनेको थिएनौँ, गाडी खाली थियो, हामी 3 जना थियौँ, हामीलाई केही सुविधा हुन सक्थ्यो त्यहाँसम्म जानको लागि, हामी नयाँ पनि थियौँ। जनप्रतिनिधिको गाडी रहेछ, जनप्रतिनिधिको गाडी रहेछ।
यहाँ गोठी जुला जानु कति लाग्छ भने सोधेको थियौँ क्या।
कति लाग्छ अरे?
एक गड्डा भन्छ त।
1 घन्टा लाग्छ? ल बस्ने ठाउँ छ त हजुरकोमा?
तपाईँ यहाँ बस्ने ठाउँ छैन? हामी काठमाडौँका।
अँ ए अलिक पर छ, यहाँ चाहिँ छैन। ए ल ल ल, हस् हस्, ओके, हस् हस् हस्। त्यो खाली गाडी लैदिएको भए हामीलाई यति बेला त सजिलो हुन्थ्यो नि, होइन? के गर्नु, आफ्नो गाडी भएन होइन। अझै 1 घन्टा लाग्छ अरे त सर, भाइ त थाक्यो अरे,
थाक्यो भाइ? ठिक छ, अब थाकेपछि यहीँ बस।
हिँड्नै नसक्ने भयो। बस,
के गर्नु भयो? थाकेको उपाय छैन,
थाकेको उपाय छैन।
थाकेको उपाय बस्नु छ।
एउटा गोरुले जोत्नु जाने बेला जाने सोधेको थियो एउटा मान्छेले।
जोत्न जाने हो भनेर थियो अरे पहिला। जोतेर सकेर आइसकेपछि कहाँ गएर आइसक्यो भने त जोतेर भन्थ्यो अरे कि, त्यस्तै भइयो।
उहाँको अझै मेन कुरा कर्णालीमा बस्दा आयो होइन, बाटो त बोल्यो, तर उहाँले अझै बुझ्दै आउँदाखेरि चाहिँ अझै पनि बोक्दै हुनुहुँदो रहेछ कि उहाँको घरमा जानलाई कति लाग्छ अरे बुवा हजुरको घरमा पुग्नलाई? अब
अझै लाग्छ,
त्यहाँ 4 घन्टा भन्नु त
आज अब यहाँ माथि गएर 1 घन्टा यहाँनिर बास बस्छौँ
5 घन्टा लाग्छ, 4 घन्टा कहाँ लाग्छ, 5 घन्टा लाग्छ अहिले।
भनेपछि आज हामी गएर गोठे चिउरा होइन,
गोठी
गोठे चिउरा भन्ने ठाउँमा गएर हामी बस्छौँ। बुवा पनि त्यहीँ बस्नुहुन्छ आज।
हो
अनि त्यसपछि भोलि बिहान 6 बजी हिँड्नुभयो भने उहाँ कति 12-1 बजीसम्म पुग्नुहुन्छ सर?
12-1 बजे।
12-1 बजे पुग्नुहुन्छ क्या भारी बोकेर। भनेपछि यो त बुवा हामीसँग भेटिनुभयो र एउटा प्रतिनिधि कुरा हो। त्यहाँको सबै जो बस्नुहुन्छ, जसले यहाँ तलबाट सामान किन्नुपर्छ, उहाँहरूले यस्तै गरेर बोकेरै खाने हो होइन?
बोकेरै हो, बोकेरै हो। रोड त गएको छ है, रोड त लिएका छन्, तर त्यो रोड लिएर पनि यो बर्खामा फेरि पानीको टाइममा रोड दिएर केही कामको भएन।
बोकेरै हजुर। ती खचडहरू पनि हिँड्दैन त्यता?
खचर त हिँड्ने बाटो छ, जान अब दिँदैनन् कि जाँदैनन् कि खै त्यो मसँग थाहा छैन।
जे होस् तपाईँहरूले बोकेरै खानुहुन्छ, त्यहाँको स्थानीयले बोकेरै खानुहुन्छ।
बोकेरै
लाइट बलेको भनेर हिँड्न थालेको अघि नैबाट हो, लाइट पारिपट्टि बलेको बलै छ,
हामी यिनी आइ नै छौँ, आएकै छैन।
तर त्यो गोठे चिउरा भन्ने चाहिँ आउँदै आउँदैन। यो कुलो रहेछ, कुलोमा आएको पानी कुलैमा जम्यो।
कुलै जमेको छ यहाँ।
यति चिसो ठाउँ छ है,
अन्त कुल
पुरै जमेको छ।
यहाँ पानी चाहिँ
हजुर, यो पनि जमिसकेको हो, जम्न लाग्यो।
बग्ने पानी हेर्नु न, बग्ने
टेक्नु न, त्यहाँ टेक्नु न,
ए यो त जमे जस्तो लाग्दैन त। तर होइन होइन होइन,
जम्यो पुरै यहाँ।
जानु न तल जानु, टेक्नु न,
तल तल तलभित्र किराहरू छन्।
किरा भयो भने टेक्नु न, तपाईँ जाँदै जानु तल।
किन नजानु, ऊ देख्नु पनि किरा छ।
छोड्नु त म टेक्छु, तपाईँले विश्वासै मान्नु भएन, जान्छ
होइन भए गयो नि।
जान्न होला।
मेरो जाला गए पनि
ओ हो त रहेछ नि।
कम्तीमा म 80 किलो छु। ल हेर्नुहोस्,
ल
ल हेर्नु
छ पुरै है।
पुरा बगेको पानी चाहिँ जमिएको छ अनि
ओहो ओहो, माथिबाट आउने पानी नै जमेर रहेछ पुरै।
अन्त हरिब चिसो के लास्ट
कति चिसो। अब हामी पनि यहीँ जम्न बेर छैन है, अब हिँडौँ, रात पनि पर्दै गयो।
जान्छ।
ओहो
ए यो चाहिँ जम्दै रहेछ, जम्दै रहेछ।
यहाँ जम्दै रहेछ यहाँ।
ल अब लागौँ,
लाग्यो है,
भइहाल्छ अहिले कोही थोरै
भेटिन्छ घरहरू।
अझ आधा घन्टा हिँडेपछि त भेटेला नि
अब त्यही
आउँछ के, आउँछ, आउनु आउनु, नअत्याएर आउनु, यहाँ आउनु।
यहाँ हेर्नु न,
यो रुख चाहिँ अब अहिले कति वर्ष पुरानो भन्ने कुरा यहाँको मान्छेलाई पनि थाहा छैन।
है।
यहाँको बुढापाखा, यहाँकोलाई दाइ यहीँकै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको बाजेको पालामा पनि थियो भने दाइ?
खोइ अब छियो कि छिएन हामी।
अब कनका सुन्दरी गाउँपालिकातिर हाम्रो यात्रा
लाग्यो।
यात्रा हुँदैछ।
हुँदैछ र
हामी बास बस्ने ठाउँ जान तपाईँ अझै 20 किलोमिटर जति
हामी जुन बाटो आयौँ दर्शकहरू, दिउँसोमा हिजो हिँड्यौँ, एकदमै त्यो भिर, ती पखराहरू, ती ढुङ्गा बाहेक केही देखेनौँ जुन ठाउँमा। तर यहाँ आउँदाखेरि यस्तो लाग्यो कि हामी तराईको कुनै फाँटतिरै हिँडिरहेछौँ जस्तो पनि लागिरहेको छ। किन भन्दाखेरि यस्तो फाँट छ, सम्म फाँटहरू
छ त पारी उ त्यहाँ पर।
कहाँ तर छोरा त्यो भप्पै छ क्या, यताबाट जाने हो।
हो ल, तपाईँलाई धन्यवाद।
छैन अरे कि होइन?
केही छैन रे।
छैन अरे।
ए भोटे कुकुर हो कि
पसल त पसलै हो नि होइन र? तर यहाँ चाउचाउ बिस्कुट पनि केही पाइएन नि त।
जाडोमा बाहिर बसेको छ नि।
पसलहरू छैनन् भने त्यस भए यता अब
पसल त सुन्न अहिले त्यतिकै खाने क्या,
पसल त अब त यतिखेर त भातै निन्द्रा पुगिसक्यो।
पसल त छन् तर सुते, पसलै सुते।
सुते अब पसल सुते,
कसले के किन्नु लाग्यो
पसल सुते अब
दुई भए अब
पसल छ र यहाँ नि।
भयो ढुन्नु ढुन्नु।
चाउचाउ बिस्कुट खाने जस्तो केही छैन बाहिर त्यस्ता छ र।
बोलाउनु न त्यो पनि छ।
साउजी, हेलो साउजी, साउजी, चाउचाउ बिस्कुट छ? हजुर के भन्नुभयो? छैन? ल्याउनुहोस् त।
छ रे
छ अरे। हामी धेरै टाढादेखि आएको छौँ, भोक लागेको छ होइन। हजुर अब कष्ट गर्नु पर्यो, तपाईँ हाम्रो भगवान् हो
भगवान्
है। हजुर हजुर ल खोल्नुहोस् हजुर, भगवान् खोल्नुहोस्। तपाईँ कनका सुन्दरी माईले तपाईँ रक्षा गर्छ। यहाँलाई
तपाईँलाई त्यो बाटोको आशीर्वाद होइन, पानी पनि ल खाउँला,
पानी पनि खान पाउनुहुन्थ्यो यार।
आउँछ क्या, तपाईँ नआत्तिनु, सब चिज आउँछ कि, बास पाइन्छ।
आउँछ बास त पाइन सक्छ।
हजुर हामी धेरै टाढाको मान्छेहरू हौँ हजुर, के गर्ने,
काठमाडौँको
हिँड्दै आइयो, गाडीले धोका दियो। हजुर
गाडीले धोका दिइसकेपछि हामीले धोका पाइयो, दुःख पाइयो।
गाडीले धोका दियो, हेर्नु न हजुर, यहाँ वाट्सएप गोठीजिउला भनेर नराकोट छोडिदियो। त्यहाँदेखि नानी हिँड्दै हेर्नु खुट्टा दुख्यो, यहाँ दुख्यो, हैरान। हजुर लाइट बाल्ने बाजे हामीले दिएको बाटोमा हाम्रो घर यता होइन, धेरै टाढा हो।
लाइट बाल्नुपर्छ। ए चाउचाउ रहेछ यार।
के गर्नुहुन्छ अब, भात खान कहाँ पाइने हो? के के छ खानेकुरा?
के के लैजाउँ? चाउचाउ दिनुहोस्, अरू के छ? पानी पनि दिनुहोस् होइन, पानी पनि देखा लाग्यो। तातो पानी छ?
है एउटा चुरोट माग्नु पऱ्यो
ल तातो पानी दिनु है। धेरै धेरै तपाईँहरूलाई फेरि पनि उत्तरबाट पाउनुपर्ने सबै आशीर्वाद पाउनुहुनेछ है।
ल बाजेलाई चुरोट पनि अरे, बाजेलाई चुरोट पनि अरे।
लाइट बाल्नु न
चुरोट खाने बाजेले?
है, खिली माग्नु चुरोट है, खिली माग्नु चुरोट।
त्यो चुरोट त खान हुन्न आँट्यो। एक खिल्ली बिचरा जाडो भयो है।
हजुर भयो त, जाडो भएर
यहाँ।
कान कान यहीँ
के के
हजुर हजुरका सुन्ने र खाने ठाउँ छैन होइन बुवा?
जम्यो मेरो। सुत्ने र खाने ठाउँ छ र? सुत्ने र खाने ठाउँ छैन।
कति लाग्छ गोठीजिउला जानलाई?
कल खानु त अब
चुरोट छैन रे,
छैन चुरोट।
चुरोट छैन, कहीँ पनि छैन रे। ल चुरोट चाउचाउ चारवटा चारवटा भयो भने चाहिँ छ
ल ल्याऊ।
हुन्छ।
गएर खाइन्छ, खाइलाग्यो त्यहाँ।
हजुर
के भनिन् थाहा छ तिमीले? के भनिन् तिमीले थाहा छ?
के अरे
10 रुपियाँमा यहाँ कति मन मर्नु पर्छ, 10 रुपियाँ दिएर जानु भने।
तपाईँ भारी बोकेको मान्छेलाई पो गाह्रो हुने भयो त। ओहो हत्तेरी, ओ my God, ओहो ओ आज कुकुर भुक्दैछ हौ, कुकुरले लखट्ला फेरि त्यहाँ।
चढ्नु चढ्नु।
बाटो मोटर बाटो बल्ल आयो।
के अरे तपाईँ यहाँ बस्नु तल कहाँदेखि हिँडेर आइयो?
ए कतिजना?
हामी चारजना
हो, ए फर्केर आइसक्नु भयो कि?
आइयो। तपाईँ अब कहाँ जानु त? अब ल्याउनु
खाना खानु भएको छैन होला है?
कहाँ खानु र बुढा? खाना खाने तपाईँलाई सम्झिन्छु त यार, अनि अरूलाई सम्झिन्छु त मैले।
तिनजनाकै हो,
गोरु चौडामा समस्या पर्दैन क्या।
मेरो खुट्टा यार पलापुल भयो।
बजार उता फेरि यो यहाँ पनि हिँड्नुपर्छ हजुर,
अझ हिँड्नुपर्छ है।
बजार यहाँ परी छ भयङ्कर बजार,
ल 15 मिनट लाग्छ
हो
नित्य पोद्दार
गाडी राख्नु त। यहाँ त बिहान हिँड्नुपर्छ हामीले फेरि उता।
बिहानै बिहानै झुसमुसै हिँड्नुपर्छ, नत्र हगाइजान्छ नि गाडी राति।
ल बिहानको कुरो भोलि गरौँ ल।
यहाँ कतिखेर सुत्न पाएँ भन्ने भयो, कतिखेर बेडमा पल्टी दाम भयो कि।
के अरे छोड्नु न यार,
ए निदा आउने यति भात खानुपर्छ भने
यो घोडाबाट तल चल्नै छोड्यो कि।
होइन अब आइसकेपछि अल्छी लाग्यो
यस्तो झट्का हान्नु न यार, चल्छ नि यार।
त्यही आइसक्यो।
है, नआएको हिँड्नै पर्ने भएछ फेरि हिँड्नै पर्ने।
यहीँनिर हो क्या, यो डाँडा अलिक धेरै टाढा होइन, यो छ नि। ल
दर्शकहरू, यसरी हामी गोठेजिउला आइपुग्यौँ र गोठेजिउलाको यो होटलमा बास बसेसँगै अर्को दिन बिहानै उठ्यौँ, किनकि हामीलाई मुगुसम्म पुग्नु थियो।
धारा आउँदाखेरि बाटोमा तातो पानी ताप्दैछ। ल
सितिमिति मुगु जाने भाडाका गाडीहरू पाउन मुस्किल हुन्छ।
हान्दैन सर।
बिहानै उठेर बाहिर निस्किँदै गर्दा अघिल्लो साँझ रातमा हिँडेको कारणले हामीलाई भूगोलको त्यति ज्ञान थिएन। बिहानै हेर्दा यी निकै सुन्दर फाँटहरू हाम्रो नजरमा परे।
र पारी पारी लेखहरूमा हिउँ पनि परिसकेको रहेछ। यो कुराले हामीलाई चिसोको मात्रै महसुस गराएन कि हामी निकै उचाइको ठाउँमा आइपुगेका छौँ भन्ने पनि महसुस भयो। दर्शकहरू, तपाईहरू माझमा मुगु जिल्लाका पनि केही ओझेलका खबरहरू समावेश गर्नेछौँ भने विशेष गरेर रारा राष्ट्रिय निकुञ्जभित्र रहेको नेपालकै सबैभन्दा ठुलो ताल रारा तालका भिडियोहरू पनि सार्वजनिक गर्नेछौँ।